दीप एजुकेसन हब प्रालीको युट्युब च्यानलदेखि प्रसारण भइरहेको कोरियन भाषा बेसिक क्लासमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म कोरियन भाषा प्रशिक्षक रामचन्द्र पाण्डेको तर्फबाट आनिङवासियो नमस्ते। हामीले चाहिँ कोरियन भाषाको बेसिक क्लास पढ्ने सन्दर्भमा यसभन्दा अघिल्लो क्लासमा कोरियन भाषामा व्यञ्जन वर्ण परिवर्तन हुने नियममध्ये उच्चारणको नियम भनेर एउटा नियम पढेका थियौँ। जुन नियममा चाहिँ के थियो त भन्दाखेरि एउटा नियम पढेका थियौँ, गलाई अगाडि आउँदाखेरि गलाई अगाडि के उच्चारण गर्ने भनेर पढेका थियौँ हामीले भन्दा ख है। गलाई अगाडि आउँदा ख हुन्छ भन्ने उच्चारण पढिएको थियो भने हामीले आजको क्लासमा दोस्रो नियम पढिन्छ, जुनमा यो हेर्नु त, यो व्यञ्जन के थियो, यो चाहिँ हाम्रो the, the चाहिँ के हुन्छ त भन्दाखेरि अगाडि आउँदा, द अगाडि आउँदा थ उच्चारण गरिन्छ। हेर्नु त, द अगाडि आउँदा दको उच्चारण के गरिँदो रहेछ भन्दा थ गरिँदो रहेछ हैन। अब हेर्नु है त, अब यसलाई के पढ्ने होला हेर्नु त, दलाई अगाडि आउँदा है, द चाहिँ कुनै पनि अक्षरहरूसँग अगाडि आउँदा दलाई उच्चारण चाहिँ अगाडि आउँदा के उच्चारण गर्ने भनेको छ, थ उच्चारण गरिन्छ भन्ने कुरा छ हैन। हेर्नु त, दलाई अगाडि आउँदा थ उच्चारण हुन्छ भनेर भनिसकेपछि यो दलाई के पढिँदो रहेछ, थ भनेर पढिँदो रहेछ हैन। अब हामीले यसलाई के पढिँदो रहेछ त भन्दाखेरि के रहेछ यो थ भनेर अध्ययन गरियो है। यसको उच्चारण के हुने रहेछ, थ हुने रहेछ हैन। थ भन्यो भने अझै है, थ भनेको के रहेछ भन्दा अझै। दोस्रो हेर्नु, यसलाई के पढ्ने होला, ल हेर्नु त, यही द हो अगाडि आएको छ, द अगाडि आउँदा थ हुन्छ र थसँग चाहिँ यो जोडिएको स्वर के छ त भन्दाखेरि आ छ। थसँग आ जोडेर चाहिँ यसलाई के पढिँदो रहेछ त भन्दाखेरि था भनेर उच्चारण गर्ने यसलाई चाहिँ है, के हुने रहेछ था। था भन्यो भने सबै है, था भनेको के रहेछ भन्दा सबै। अब अर्को हेर्नु, यसको उच्चारण के हुन्छ होला हेर्नु त, के हुन्छ होला यसको उच्चारण? द अगाडि आउँदा थ भइसक्यो, था, थसँग आ जोड्यो था र ससँग इ जोड्यो सी, थासी है। थासी भन्यो भने फेरि है, थासी भनेको के रहेछ भन्दा फेरि रहेछ। ओके ल, अब अर्को हेर्नु है त, अब अर्को चाहिँ के भयो भन्दा यसलाई के पढ्ने होला हेर्नु त, यसको उच्चारण के गर्ने होला। प्राय गरी स्टुडेन्टहरूले चाहिँ के छ त भन्दाखेरि अगाडि आउने उच्चारणको नियमहरूमा पढ्दाखेरि हामीले परिवर्तन हुने नियम हो भनेर भनिसकेपछि यो दलाई पनि थ पढ्ने हो भन्ने कुरा चाहिँ मानसिकता भइसकेको हुन्छ, तर त्यो चाहिँ होइन। के छ त भन्दाखेरि अगाडि आउँदा मात्रै परिवर्तन हुन्छ, सेकेन्ड वर्डलाई चाहिँ परिवर्तन गर्ने होइन। ल हेर्नु त, अब द अगाडि आउँदा थ थियो होइन, यो थु भयो, यसलाई थु भनेर पढ्ने र दसँग आ जोडेर चाहिँ दा, थुदा, थुदा भन्यो भने चाहिँ के हुने रहेछ, राख्नु है। थुदा भन्यो भने के हुने रहेछ भन्दा राख्नु। अब अर्को हेर्नु, यसको उच्चारण के गर्ने होला हेर्नु त, के गर्ने होला यसको उच्चारण, था रु दा है। एकैचोटि के हुने रहेछ भन्दा थारुदा भयो। यो उच्चारण त नलेखिदिने होइन, आफै लेख्न सकिहाल्नुहुन्छ अब हजुरहरूले। थारुदा भन्यो भने चाहिँ फरक हुनु है। थारुदा भनेको के रहेछ त भन्दा फरक हुनु। यसलाई के पढ्ने हेर्नु त, द अगाडि आउँदा थ थियो, थसँग उ जोड्यो थु भयो, थु भन्यो भने के रहेछ दुई है। थु भनेको के रहेछ भन्दाखेरि दुई रहेछ। अब यसैबाट हेर्नु है त, यो थु भन्ने कुरा कहाँ परेको हुने रहेछ भन्ने कुरा पनि हेरौँ। यो थु भइहाल्यो हैन, यो थु नै भयो, यो पनि थु भयो। अब ससँग इ जोड्यो सी। अब एकैचोटि के पढ्ने? थु सी है। के हुने रहेछ भन्दाखेरि थु सी है। थु सी भन्यो भने थु भनेको दुई, सी भन्यो भने बजे है। थु सी भन्यो भने के हुने रहेछ भन्दा 2 बजे। अब हेर्नु अरू मिनिङहरू पनि लेखौँ। यसको उच्चारण के गर्ने होला हेर्नु त, के गर्ने होला? थसँग ओ जोड्यो थो र ससँग इ जोड्यो सी, थोसी। के हुने रहेछ? थोसी। थोसी भन्यो भने सहर है। थोसी भनेको के रहेछ भन्दा सहर। यसलाई के पढ्ने होला हेर्नु त, यसलाई के पढ्ने? द अगाडि आउँदा थ भएको थियो, था, रसँग इ री र मसँग इ जोड्दाखेरि मी। एकैचोटि के पढ्ने भन्दा था री मी। एकैचोटि के हुने रहेछ भन्दाखेरि थारिमी है। थारिमी भन्यो भने चाहिँ आइरन, हामीले स्त्री पनि भनेर भनिन्छ नि यसलाई हैन, जुन त्यो कपडामा आइरन गर्नेवाला प्रेस भनेर बुझिन्छ हामीले चाहिँ। थारिमी भनेको चाहिँ आइरन अथवा स्त्री भनेर बुझ्ने है। अब हेर्नु त, यसलाई के पढ्ने होला हेर्नु त, के पढ्ने यसलाई? थसँग ओ जोड्यो थो र मसँग आ जोड्यो मा। एकैचोटि के पढ्ने भन्दाखेरि थोमा। के हुने रहेछ? थोमा। थोमा भन्यो भने चाहिँ थोमा भन्यो भने के रहेछ भन्दाखेरि चपिङ बोर्ड, जुन हामीले चाहिँ काट्नको लागि प्रयोग गरिन्छ चपिङ बोर्ड है। ओके ल, अब एकचोटि हामीले सर के गर्ने त भन्दाखेरि यसको उच्चारणहरू लेख्न सिकौँ है त। ओके ल, द अगाडि आउँदा के हुने रहेछ? थ हुने रहेछ हेर्नु है। अब थ, यसलाई चाहिँ हामीले दलाई चाहिँ अब हामीले के पढ्नु पर्यो? थ। थ भनेको के रहेछ भन्दाखेरि अझै है। अब फेरि द अगाडि आउँदा के हुने? थ नै हुने। थसँग आ जोड्यो था, था भन्यो भने सबै। मैले हजुरहरूलाई यसभन्दा अगाडिको क्लासमा पनि भनिसकेको छु कि हामीले घरमा बस्दाखेरि यो हेरेर पढ्ने होइन। मैले त्यही भएर चाहिँ प्राय गरी क्लासहरूमा मैले यो बिचको उच्चारणहरू चाहिँ मैले लेखाइदिन्न। अब ख्याल गर्नु। अब फेरि थसँग आ था, था भयो र ससँग इ चाहिँ सी। एकैचोटि के भयो भन्दाखेरि थासी। के भयो? थासी। थासी भन्यो भने फेरि। अब यसलाई के पढ्ने? थसँग उ थु, थु र दसँग आ दा। एकैचोटि के पढ्ने भन्दाखेरि थुदा। थुदा भन्यो भने राख्नु। थसँग आ था, रसँग उ रु र दसँग आ दा, थारुदा। थारुदा भन्यो भने फरक हुनु। थमा उ जोड्यो थु, थु भनेको दुई। अब यसै गरी थसँग उ जोड्यो थु, थु, ससँग इ जोड्यो सी। एकैचोटि के पढ्ने भन्दाखेरि थुसी। थुसी भन्यो भने 2 बजे। अब हेर्नु है, थसँग ओ जोड्यो थो र ससँग इ जोड्यो सी। एकैचोटि के पढ्ने? थो सी। थोसी भन्यो भने सहर है। थोसी भन्यो भने के रहेछ भन्दाखेरि सहर। थसँग आ था, रसँग इ री र मसँग इ एकैचोटि के पढ्ने? थारिमी। थारिमी भन्यो भने चाहिँ आइरन अथवा स्त्री। अब थसँग ओ थो र मसँग आ मा, एकैचोटि के पढ्ने? थोमा। के भन्ने? थोमा। थोमा भन्यो भने चाहिँ चपिङ बोर्ड, जुन चाहिँ हामीले काट्नको लागि प्रयोग गरिन्छ भनेर भनिसक्यो। अब एकचोटि हेरौँ है त, सर उच्चारण गरौँ। थ अझै, था सबै, थासी फेरि, थुदा राख्नु, थारुदा फरक हुनु, थु दुई, थुसी दुई बजे, थोसी सहर, थारिमी आइरन, थोमा चपिङ बोर्ड। ओके, ल आजको क्लास यति नै गरौँ। बाँकी अर्को नियम चाहिँ हामीले अर्को क्लासमा फेरि पढ्नेछौँ। बाँकी अगाडि पढेको कुराहरूलाई सरल रिभिजन गर्दै गर्नुहोला। आजको क्लास यही नै समापन हुन्छ। खामसाहम्निदा, धन्यवाद।